के भन्नुहुन्छ यसलाई चाहिँ? यसरी फलेको छ, तपाईँहरू चाहिँ के भन्नुहुन्छ? ल कमेन्टमा भनिहाल्नुहोस् त। ओहो, उकाउनु त नजान्नेले कसरी खानु लिची?
लिचीको जङ्गलमा आएर लिची खाँदैछ।
खोला बुढा के सेवा हो दर्शन। नमस्ते सम्पूर्ण साथीहरूलाई, आज बिल्कुल नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ म उदयपुर जिल्लाको चाहिँ बेलाका नगरपालिका वार्ड नम्बर 8 अनि बोप्तोङ डाँडाको चाहिँ राइट साइडपट्टि छु। बोप्तोङ डाँडा चाहिँ अलिक उता यहाँबाट पूर्व पर्छ, म पश्चिमपट्टि छु। अनि आज चाहिँ म यहाँनिर एकदम बिल्कुल नयाँ भिडियो लिएर उपस्थित भएको छु। तपाईँहरूलाई आज म देखाउन गइरहेको छु। आज चाहिँ फलफुल घारीतिर म आएको छु। विशेष गरी यहाँनिर चाहिँ के को फल हो यो तपाईँहरूलाई चिन्नु भइसकेको छ होला। आज चाहिँ म फर्स्टचोटि तपाईँहरूलाई नयाँ भिडियो देखाउने जमर्को गरिरहेको छु। अनि यहाँनिर चाहिँ यो चाहिँ भन्छ, के भन्छ साथीहरू यसलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ? यसलाई चाहिँ यसरी फलेको छ, तपाईँहरू चाहिँ के भन्नुहुन्छ? ल कमेन्टमा भनिहाल्नुहोस् त। यति बाक्लो फलेको छ कि यो चाहिँ अहिले चाहिँ यसको चाहिँ तरकारी मात्र खाने हुने रहेछ। टन्नै रुखभरि फलेको छ क्या, हेर्नु नि झुन्डी झुन्डी फलेको छ, ती सबै रुखतिर झुन्डी झुन्डी फलेको छ। ठुलो रुख छ, के को फल होला तपाईँहरूलाई थाहा भए कमेन्ट गरिदिनु होला है त। म लास्टमा मात्रै तपाईँहरूलाई यसको नाम चाहिँ बताउने छु। भन्दै यता म तलतिर पनि लाग्दैछु। पुरा केरा घारी छ यहाँनिर चाहिँ, पुरै पारिपट्टि पनि देखिन त जङ्गलहरू जति सबै पुरै केरा घारी देखिन छ। अब यता म तलतिरतिर झर्दैछु अझै पनि। अब चाहिँ यता सानो रुखमा भए पनि लटरम्म फल्दै गरेको टिपिसकेको र यो रुखको चाहिँ के चिन्नुहुन्छ होला नि त यो चाहिँ है, यो त चिन्नुहुन्छ होला यिनीहरू चाहिँ। यहाँनिर यस्तो छ टक्क, यता चिनिहाल्नु भयो लिची भनेर। यता आउँदै टक्क पाकिरहेको। यो चाहिँ क्या चिन्नुहुन्छ होला नि त साथीहरूलाई, तुर्लुङ तुर्लुङ झुन्डिरहेछ नि। यो चाहिँ आँप भन्छ साथीहरू, आँप, मालदा आँप। फेरि यो चाहिँ अलिक मसिनै छ यति बेला। यता आउँदै देख्न सक्नुहुन्छ पुरै लिची। यहाँ हेर्नु न साथीहरू, लिची यसरी फल्दो रहेछन्। लिचीको बोट चाहिँ यति मजाले झप झपी। वाउ, लिची
कसै फलेछ न त्यति।
कस्तो दामी फलेको छ है लिची, पुरा फलिरहेको रहेछ लिची चाहिँ। यो लिची देख्दा तपाईँहरूलाई पनि खाउँ खाउँ लाग्यो होला। अब यो भिडियो अपलोड भइसक्दा चाहिँ लिचीहरू पनि सकिसकेको हुनेछ। अलिक ढिलो ढिलो अपलोड हुने गर्दछ मेरो भिडियो, अरू अरू नै अगाडि लाइनमा भइरहेको गर्दाखेरि। यो कति वर्ष भयो रोपेको लिची चाहिँ? 10 वर्ष भर्खरै रोपेको चाहिँ। अनि यहाँ मैले अघिको टिपेको थिएँ नि त, यहाँनिर। यहाँबाट देखिन्छ टक्कसँगले लिची चाहिँ यसरी फलेको हुन्छन्। लिचीको खेती गर्ने एकदम उत्तम ठाउँ रहेछ यो ठाउँ चाहिँ, पक्कै गरेको।
लिचीको झुप्पा, लिचीको झुप्पा अझै राम्रो पाकेको छैन भन्दा पनि राम्रो चाहिँ नफलेको छ अझै पनि।
पाएकै छैन।
यसो हेर्दा केस्रा मरेको रहेछ कुनै।
त्यो सबै उ भएको हावा पानीको
यसपालि पानीको समस्या अलिक हावापानीको उसले गर्दाखेरि कुनै पटपट्टि फुटेको छ, अब त्यो बिग्रेको होइन।
यो आँप उता देखाउँछ।
यता पारिपट्टि आँप देख्न सक्छौँ हामी यति बेला चाहिँ पुरा फलिरहेको आँप।
यो त फल्ने भुइँ परिसक्यो फुटेर सब
ल है, आँप खाने भए चाहिँ आँप चाहिँ तपाईँहरूले पनि पछि कमेन्ट गर्नुहोस् न।
दाजु खेती
यहाँ खेतीबाट छ, पछि तपाईँहरूले कमेन्ट गरेर मगाउनु भने आँप चाहिँ भ्याउनुहुन्छ। यो लिची चाहिँ लगभग अब तपाईँहरूले भ्याउनुहुन्न, यो मेरो भिडियो हेरिसक्दाखेरि यो सकिसकेको हुनेछ। लिची चाहिँ सब पाकि नै सकेको छ अब चाहिँ। यति मिठो रसिलो लिची छ, आफू भुइँदेखिकै ल देख्न सक्नुहुन्छ। भुइँमै लट झरेर यी डालै भत्केर चाहिँ डाली नुहेर भुइँमै पनि फलेको छ आँप। यति राम्रो आँप छ कि खेलाउ खेलाउको आँप, खेलाउ खेलाउको आँप, गोरुको फल जस्तै अरे। आँप चाहिँ यसरी फलेका हुन्छन् है। यति मजाले फलेको छ कि यति आँप खानलाई चाहिँ सम्पर्क राख्नु होला है त। मालदा आँप यो चाहिँ उदयपुर जिल्लाको चाहिँ बेलाका नगरपालिका वार्ड नम्बर 8 रामपुरदेखि पूर्व उत्तर यो ठाउँ चाहिँ। अनि सोमबारदेखि चाहिँ केही मासतिर बोक्ताम भन्ने भाइरल डाँडा छ, त्यहाँ आउँदाखेरि चाहिँ यतातिर सम्पर्क राख्नुभयो भने पाइहाल्नुहुनेछ। लिची त टन्नै रहेछ नि त नि। लिचीको चाहिँ बिउ उमार्नु, अब उमार्नु आफै।
यहाँ कलममा
कलमीमा राम्रो फल्छ कि उमारेकोमा र?
यो उमारेर
आफै उम्रेको होला नि। ल यति बेला चाहिँ मैले माला नि लगाइसकेको छु। यो चाहिँ हो लिची, म लिची नि खाँदैछु। ल अब चाहिँ म लिची नि खाँदैछु है त। ओहो, उकाउनु त नजान्नेले कसरी खानु लिची? लिचीको जङ्गलमा आएर यी लिची खाइँदैछ। यति रसिलो, यति मिठो रहेछ यो लिची। अगायो 3-4 जनाले नै यसो गर्ने, यसलाई चाहिँ यसरी छोडाउने, उकाउने।
उकाएर चाहिँ यसैलाई चाहिँ कप्लक्क खाने। मिठो भयो। ल यसरी खाइयो लिची चाहिँ। यी मालै छ मेरो घाँटीमै। अनि म परतिर अझै टिप्दै हुनुहुन्छ दाजुले चाहिँ उता अब पर बाबालाई धरानमा लगिदिनुलाई चाहिँ टिप्दै हुनुहुन्छ। अगाइसक्यो हौ म त।
खाना।
अगाएँ। लिची त्यो पनि टिपेर चाहिँ तयारी गर्नुभएको छ दाजुले। भक्कु भयो लिची, लिची नै लिची। त्यहाँ यहाँ पनि छ ऐकै। अब चाहिँ अझै हाम्रो खेतीतिरै जाँदैछौँ। यति बेला चाहिँ कोलाबारी हामी जाँदैछौँ। यो गरेर पनि कोलातिर, कोला खालपरीको कोलाहरू देख्न सक्छौँ हामी। र अहिले चाहिँ अब यति बेला सिजन नभएको कारणले अलिक फलिसकेकै छैन, सबै फलिसकेको। ल कोलाघारी रुद्राक्षको बोट, रुद्राक्ष यति मजाले फुलिरहेछ कि यसपालि करोडौँको दाना फल्ने रहेछ यहाँ। ल रुद्राक्ष चाहिँ यसरी फुल्छन् है साथीहरू। र अलिक बेलुका बेलुका भएर अलिक राम्रो देखिएन फुलहरू चाहिँ, तर पनि यति सेतै फुलिरहेछ। अनि बिक्री हुने फुल कस्तो हुन्छ यतिखेर चिनिसक्यो अरे त नि। ए रुद्राक्ष
खोलेको छ तल, यहाँबाट तल खोलेको छ यहाँ
खै कता ऊ तल यता उँधोभरि सबै कोलाघारी, तलैसम्म कोलाहरू छ।
यहाँ
कोलैघारी मात्रै छ, कोलैघारी मात्रै। रुद्राक्षको बोट। ल यता हुँदी मसिना बिरुवाहरू पनि रहेछ कोलाको, अलैँची गर्ने बिरुवा रहेछ। यी भारलाङ हौ,
रोपेन अलिक कसो हुन्छ रोपेको थिएँ
पानी खै त नि,
बिना पानी
बिना पानीको अरे यो चाहिँ अलैँची चाहिँ।
खोला यस्तै खान्छ।
कोला उहाँ माथि फलेको छ यी,
यो तेजपत्ता है घारी
यहाँनिर चाहिँ कोला यी यसरी यसरी फलिरहेछ।
कस्तो ढिलो खोला चाहिँ तेजपत्ता घारी हो।
यहाँनिर चाहिँ सिङकौली भन्छौँ हामी तेजपत्तालाई।
पनि ढिलो भयो।
सिङकौलीको बोट पहाडतिर चाहिँ भनेको यसको के गर्न सक्छौँ भने हामीले यसो के गर्न सक्छौँ भने वस्तुलाई सोतर चाहिँ लाउन सक्छौँ पहाडतिर, यता चाहिँ बिक्री हुन्छ। ल कोलाघारी मात्रै छन् है, कोलाघारी।
आज तपाईँहरूलाई नयाँ भिडियो अवलोकन गराएँ, कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। मकै बारी घारी पारिपट्टि कोला घारी पुरा छ नि त। केराबारी हुनुपर्ने खासमा चाहिँ यो यसको ठाउँको नाम चाहिँ केराघारी भएर।
यसरी बिरुवा जोगाउनु पर्छ, कहाँबाट पाउँदा हुन्छ हिसाब बाह्र लिचीको पोथहरू
ल यसरी बारेर लिचीलाई चाहिँ जोगाउनु पर्ने रहेछ।
बिरुवा
सानोमा बस्तीले आएर खाइदिने हुनाले यसरी।
कोला लिची फल्दैन त्यहाँ देखेर
यो चाहिँ आम्बोको रहेछ, आम्बोको पनि यहाँ फुल्दैछ, यी यसरी फल्दैछ, यी यसरी दाना लाग्दैछ आम्बोको चाहिँ।
फल्दैछ नि, फुल्दैछ, फलिसक्यो। यताबाट यहाँ रहेछ नि,
यहाँनिर चाहिँ कोला चाहिँ यसरी फल्छन् है साथीहरू,
हेर कोला देख्यो नि त, अनि उधौलो गरेको थियो नि त, पातले देखाउँ अहिले
यसरी फल्दो रहेछन्। कोलाको टुप्पी चाहिँ छैनन् है, यसरी फल्छन् कोला चाहिँ। टक
यिनी चम्पाको लागि
चिनी चम्पा कोला अरे लाग्दैछौँ उकाली हामी। उता माथि पनि खतरा फलेको रहेछ
त्यो मालभोग
त। मालभोग त्यो चाहिँ कसरी गोटाको?
अहिले हामी किसानले 5-6 रुपियाँले रोप्यौँ गोटाको,
यहाँ किसानले नै 6 रुपियाँ कोसा, काठमाडौँतिर भने त यता 50 रुपियाँ पुग्ने रहेछ
यो 20 रुपियाँ कोसा कोसा।
काठमाडौँमा
यो मालभोगको,
सबैभन्दा महँगो। ल हेरौँ है त, महँगो कोला यस्तो हुँदो रहेछन्। मासतिर रहेछ घरतिर, यतातिर
मालभोग
है साथीहरू। यस्तै हुँदो रहेछन् कोलाघारी, कोलाहरू फलेका। मेरो फर्स्ट अनुभव यसरी घुमेको कोलाघारी चाहिँ
कता जान्छ कति
कोलै मात्रै रहेछ, कोलै मात्रै
यस्तो यस्तो गऱ्यो भने मालभोगको मालभोग
रहेछ। यतामाथि पनि कोलै मात्रै फलिरहेछ, कोलै मात्रै फलिरहेछ। कोलाको झ्याउमा कोला नफलेर के फल्छ र?
त्यो तिनले पायो मालभोग
ल त हेर्नु त साथीहरू, कोला चाहिँ यसरी फलिरहेको छ यस्तो दामी गरेर।
कोला किनेको कोला कोला यता छ हामी कोलाबाट माथि बाँसको रोपेको, मैले बाँसहरू रोपेको
कोलाहरू चाहिँ यसरी फलिरहेका रहेछन्।
सजीवन बाटोभरि
त्यो कोलाघारी पुरै यो सजीवन, यसको चाहिँ डाक्ला खाने
यो सजीवन यसको को भन्छ हौ, कोसा खाने।
कोसा तुने बोडाको जस्तो, तुने बोडाको जस्तो चाहिँ सजीवनको खाने हो। हामीले चाहिँ चाहिने जो कति बिक्री भयो त यसपालि यसको चाहिँ सजीव।
अहिले थुप्रो रहेछ नि मान्छे। कोला त थुप्रो थियो तिनीहरू 10-12 दिन 15 दिन पछि कोला कोला कति हुन्छ हुन्छ।
अनि अघि भनेको थिएँ तपाईँहरूलाई यो के हो कमेन्ट गर्नुहोस् है भनेको थिएँ, कमेन्ट के चाहिँ भन्नुभयो त?
आज टिपेको सबै
यो चाहिँ आज टिपेर सकेको।
सबै सही अलिअलि उता यहाँबाट यस्तो
यहाँनिर चाहिँ यो अघि मैले कमेन्ट गर्नुहोस् है भनेको थिएँ, गर्नुभयो गर्नु, चिन्नुभयो कि चिन्नु भएन।
अर्को
यसलाई चाहिँ भन्छौँ कटहर, रुख कटहर है साथीहरू। यो चाहिँ कटहरको बोट यस्तो हुन्छ, कटहर यसरी फल्छ। सबै ठुल्ठुलो जात चाहिँ तरकारीको लागि बिक्री गरिसकेको। अब यो फेरि बढ्छ, यिनीहरूलाई पनि कुनै पाक्न दिने पछि फल बेच्ने, कुनै तरकारीमै जान्छ।
अनि माथि यस्तो
मासतिरतिर चाहिँ टन्नै फलिरहेको
ठुलो छ माथि यहाँबाट होइन ठाङ्गै देखिन्छ तर घुमिरहेको यताबाट यहाँ
देखिन्छ, यहीँबाट नि यसले निकालिहाल्छ। यहाँ माथि देख्न सक्नुहुन्छ।
पर
ल बुझ्नुभयो कि बुझ्नु भएन? कटहरको बोट है यो चाहिँ, कटहर भन्छौँ है हामी चाहिँ।
मैले पनि बिरुवा छ,
ल अब यतातिर चाहिँ
यसमा लागेको सजिलो बिरुवा।
राम्रो राम्रो यसको नि जोड फाइदा छ है। कहाँबाट ल्याउनु बिरुवा? त्यही त्यतैको। ल ऊको कोला घारी, मासतिरको कोला घारी, आँप घारी सब।
खोला छ त हाम्रो।
यता छ कोला बुढा है, कोला बुढा के पानी पनि पर्न थाल्यो अब चाहिँ।
महँगो लाग्छ त्यो।
त्यो त पाके जस्तो पनि छ त हौ तलको खेरोमा त। ल अब चाहिँ पानी पनि पर्न थाल्यो। अब चाहिँ हामी घरतिर जाँदैछौँ। हाम्रो दाजुको घर चाहिँ यही हो है। मैले घरभन्दा मुनिबाट भिडियो स्टार्ट गरेको थिएँ, अहिले चाहिँ घरमाथि आइपुगेको उताबाट घुम्दै घुम्दै। अनि दाजुको अटो यही हो। अनि यहाँ फुल पनि राम्रो फुलेको रहेछ। के फुल हौ दाजु यो? इन्द्र कमल जस्तै जस्तै हुँदो रहेछ, तर फुल चाहिँ, तर बास्ना चाहिँ र त।
त्यो बारीमा फुल्छ यो। 24 महिना फुल्छ, के अरे 12 महिना फुल्छ।
ल पानी पऱ्यो साथीहरू। आजको भिडियो कस्तो लाग्यो? आज बिल्कुल नयाँ भिडियो मैले बनाएको छु। ल है त, कस्तो लाग्यो कमेन्ट गर्नु होला है त भन्दै आजको भिडियोबाट पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।